वेल साथीहरू, यतातिर कुरा गर्ने भने अब हाम्रो नेपाली टिमले यही आउँदै गरेको जुन महिनादेखि चाहिँ लिग टूका खेल फेरि निरन्तर खेल्नेछ। तर पनि कुरा गर्ने भने हाम्रो नेपाली टिमको पोइन्ट टेबल चाहिँ एकदमै पुच्छारमा रहेको कारणले गर्दाखेरि नेपाली टिमले नयाँ कोच पाए तापनि कोचको लागि भने पनि हरेक एक एक खेल चाहिँ अग्नि परीक्षा बराबर उनको लागि रहनेछ। अब भने जसको लागि प्रारम्भिक चरणको बन्द परीक्षणमा चाहिँ कोच र क्यान मिलेर 48 खेलाडीलाई चाहिँ क्लोज क्याम्पमा निमन्त्रण गरिसकेको छ र जसको लागि खेलाडीको नाम पनि सार्वजनिक गरिसकेको छ। नेपाल क्रिकेट सङ्घ आइसिसी विश्वकप क्रिकेट लिग 2 को सिरिजका लागि प्रारम्भिक चरणको बन्द परीक्षणमा 48 खेलाडीलाई चाहिँ क्यानले बोलाइसकेका छ। सिरिज आगामी जुनमा हुनेछ। उक्त सिरिजमा नेपाल सहित घरेलु टोली स्कटल्यान्ड, नेदरल्यान्ड सहभागी हुनेछन्। क्यानका अनुसार प्रारम्भिक टोलीमा रहेका 48 खेलाडीलाई 4 समूहमा विभाजन गरेर खेलहरू सञ्चालन गर्ने तयारी गरिराखेको छ। नवनियुक्त प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा हुनेछ। छनौटमा परेका खेलाडीहरू यस प्रकार छन्: क्याप्टेन रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, आरिफ शेख, कुशल भुर्तेल, गुलसन झा, करण केसी, ललित नारायण राजवंशी, अनिल कुमार शाह, सन्दीप जोरा, आरिफ शेख, भीम सार्की, कुशल मल्ल, सागर ढकाल, लोकेश बाम, साहब आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बासिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा, मयङ यादव, अर्जुन घरती, हेमन्त धामी, दिपेन्द्र प्रसाद कडेल, रूपेश कुमार सिंह, अर्जुन कुमार, शुभशङ्कर, किरण ठगुना, ईशान पाण्डे, शेर मल्ल, प्रज्वल थापा, तीर्थराज दास, दिपेन्द्र रावत, नन्दन यादव, सुजन थपलिया, दिलीप नाथ, आकाश त्रिपाठी, विशाल पटेल, साकिब हक, विनोद भण्डारी, पवन सराफ, सहिद खान र अर्जुन साउद रहेको छ। वेल साथीहरू, यी त रहे हाम्रो नेपाली क्यानले चाहिँ लिग टूका खेलका लागि चाहिँ अहिले प्रारम्भिक चरणको लागि चाहिँ 48 खेलाडीको नाम सार्वजनिक गरेको। तर यी मध्ये अब कुन खेलाडीले चाहिँ लिग टूका खेल चाहिँ खेल्नेछन् जुन चाहिँ नेदरल्यान्ड र स्कटल्यान्डसँग भन्ने कुरा चाहिँ अब जुन क्यान र कोच मिलेर चाहिँ यो प्र्याक्टिसपछि चाहिँ निर्णय गर्नेछ। जे होस्, हाम्रो नेपाली टिमले चाहिँ अब लिग टूका खेलहरू चाहिँ एकदमै चुनौतीपूर्ण खेल्नेछ र आशा गरौँ हाम्रो नेपाली टिमले एकदमै राम्रो खेल्नेछ र हामीले अग्रिम रूपमा शुभकामना पनि दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।